सर्वप्रथम त भेटघाट.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा आएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्।
नेपालको जुन आयोजनामा भएको बनभोज कार्यक्रमको यो हाम्रो ऐतिहासिक काम भइरहेको छ। सबैजनाले तालीले स्वागत गर्नुहोला भन्दै अब हामी पनि उठिदिनु होला, उठिदिनु। अब यस पछाडि चाहिँ हामीले हाम्रो 2076 सालको नयाँ भित्तेपात्र विमोचन कार्यक्रम हामीले राखेका छौँ। ल, अब हामीले नयाँ भित्तेपात्र विमोचनका लागि आजको यस कार्यक्रमको प्रमुख अतिथि आनन्द राईज्यूले चाहिँ यो विमोचन कार्यक्रमको लागि उहाँले चाहिँ यो गरिदिनु हुनेछ। चाम्लिङ दोबालिछा समाज को नयाँ 2076 सालको भित्तेपात्र उहाँलाई चाहिँ विमोचन गरेर देखाइदिनु। सबैले तपाईँहरूले फोटो खिच्नु होला, प्लिज। ताली दुवैपट्टि फर्काइदिनु होला। भित्तेपात्र चाम्लिङ दोबालिछा समाज 2076 सालको भित्तेपात्र विमोचन चाम्लिङ दोबालिछा समाज अन्तर्राष्ट्रिय समितिका आनन्द राई।
जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, केले जान्छौ सानो तिमीलाई पिरती मान्दैन, पिरती मान्दैन। हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सलाइको, तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको, सालको पातको टपरी हुने, हे बरै नहुने सलाइको, तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको। आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढेको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले। हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सलाइको, तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको, सालको पातको टपरी हुने, हे बरै नहुने सलाइको, तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको। पानीको रिस गर्ने माछी बाहोरा र सानो, पानीको रिस गर्ने माछी बाहोरा र सानो, लालीको रिस फुलले गरे मैले ताके जानु, मैले ताके जानु। हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सलाइको, तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको, सालको पातको टपरी हुने, हे बरै नहुने सलाइको, तिम्रो माया कति छ कति, हे बरै नलौ पछि।
अन्त्यमा लास्ट।
यो खोटाङ जिल्ला दिक्तेल बजार हामी सबै खोटाङे भएकोले हाम्रो मातृभूमिलाई जागरण बिर्सनुहुन्न। यो गीत तपाईँहरू सम्पूर्णको लागि त। नाच्यो दोबालिछा नाच्यो। आज हाम्रो भेट भएको दिन, भेट भएको दिन, पहिलो चोटि लाई बोल्न नि सकिन, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। नाच्यो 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 अरूले कम्बर भाँच्यो।
मेमोरी फुल हुन लाग्यो होला।
ये नाच्यो। उकालीमा पर्खाँदा खाँदा बर्खाँदा खाँदा जुनी बित्यो लैले मायालाई पर्खँदा, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैले सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लैले सम्झनामा आउँछौ हजार। नाच्यो झिल्के नाच्यो अरूले कम्बर भाँच्यो नाच्यो। नाच्यो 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 झिल्के पैतालो सारेर, पैतालो सारेर, भुइँको धुलो लै खरानी पारेर, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। नाच्यो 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 बारुली कम्बर भाँच्यो। सबैजना नाचे नि हुने हो, नाचे नि हुने हो, मैलो लागे साबुनले धुने हो, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। धन्यवाद सबैजनालाई।
धन्यवाद युवा गायक सचिन राई, उहाँले हाम्रो दोबालिछाको उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई।
अहिले नेपालमा मात्र नभएर हाम्रो उत्पत्ति त यसो हेर्दाखेरि नेपालमै हो, विश्वका धेरै ठाउँहरूमा चाहिँ हामी छरिएर रहेका रहेछौँ। हामी छिमेकी मुलुक भारत, सिक्किम, भारतको सिक्किम, दार्जिलिङ, गान्तोक, आसाम, देहरादुनदेखि लिएर विभिन्न आफ्नो कामको सिलसिलामा, रोजगारीको सिलसिलामा हुँदै अस्ट्रेलिया, अमेरिका, युके, हङकङ, कोरियामा चाहिँ हामी छरिएर रहेको कुरा तपाईँहरूलाई हामी जानकारी गराउँछौँ। यसरी हामी छरिएर रहेको अवस्थामा अहिले यो सञ्चारको माध्यम एउटा सामाजिक सञ्जाल फेसबुक, यो फेसबुकले चाहिँ कति धेरै राम्रा कुराहरू पनि हुन्छ, कति नकारात्मक कुराहरू पनि गरेको छ। तर हामी चाम्लिङ दोबालिछा समाजका लागि त्यो फेसबुक चाहिँ हामीलाई ज्यादै फाइदाजनक भएको छ। त्यही फेसबुकको माध्यमबाट हामी अहिले यो ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिकाको लाकुरी भन्ज्याङ भन्ने ठाउँमा यो चाम्लिङ दोबालिछा समाजको बनभोज कार्यक्रम 2076 भेला हुने जमर्को पनि फेसबुकले नै गराएको हो। यति भन्दाखेरि अनुयुक्त नहोला। हाम्रो चाम्लिङ दोबालिछा समाज नेपालको स्थापना चाहिँ आजभन्दा 3 वर्ष अगाडि 73 सालमा भएको हो। अब यो चाम्लिङ दोबालिछा समाज गठन गर्दाखेरि चाहिँ बडो मुस्किलले गरेका थियौँ। हाम्रो यस समाजका महासचिव राजेन्द्र दोबाली र लक्ष्मी कुमार दोबाली अहिले चाहिँ उहाँ आफ्नै कामको सिलसिलामा खोटाङतिरै हुनुहुन्छ। आउनु है भाइ भनेको, दाइ यसपाला चाहिँ म सकिनँ, मेरो आफ्नै कामको कार्यव्यस्तले, कार्यक्रमको सफलताको शुभकामना छ भनेर भन्नुभएको छ। अहिले उहाँ भोजपुर जाँदै हुनुहुन्छ होला, सायद बाटोमा हुनुहुन्छ होला। यो दुईजनाले चाहिँ हाम्रो अब विशेष गरी चाहिँ यो खोटाङको याङसोलाबाट चाहिँ चाम्लिङ दाजुभाइहरू चाहिँ हाम्रो अलिक यहाँ बसोबास भएर छ। दोर्पाको त लगभग त्यतिखेर म मात्र थिएँ, अनि एकजना दुईजना तिनजना भतिजोहरू थियो। त्यो समाज दर्ता गर्नको लागि अब कति गठन के अरे अब राजनीति कता कता कहाँ कहाँ बस्नुभयो, त्यसरी चाहिँ दर्ता गरेर यो ललितपुर जिल्ला प्रशासनमा दर्ता छ। अनि एउटा अब चाम्लिङ दोबालिछा समाज अन्तर्राष्ट्रिय समिति गठन गर्नुभएको छ, हाम्रो आनन्द दाई हुनुहुन्छ त्यहाँ उहाँको अध्यक्ष। मेन चाहिँ अब अघि पनि कुरा आइहाल्यो, नाम आइहाल्यो, फेरि पनि मैले नाम लिनै पर्ने हुन्छ। उहाँ हुनुहुन्छ र देवराम दाई महासचिव हुनुहुन्छ, उहाँहरूको विशेष भूमिका हो। त्यस पछाडि राज दाई हुनुहुन्छ युकेमा, चाम्लिङ दोबालिछा समाज युकेको अध्यक्ष। र हामीले यसरी दर्ता गरिसकेपछि पोहोरको साल हामीले किराँत राई आयोखाको कार्यालयमा भेटघाट कार्यक्रम पनि गरेका थियौँ साउनमा। त्यसमा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय समितिका अध्यक्ष आनन्द दोबाली र महासचिव हाम्रो देवराम दोबाली आउनुभएको थियो। त्यो कार्यक्रममा तपाईँहरू प्रायः जसो आज जो उपस्थित हुनुहुन्छ त्यहाँ सबै उपस्थित हुनुहुन्छ। र अब यो हाम्रो चाम्लिङ दोबालिछा समाजले हाम्रो चाम्लिङ दोबालिछा समाजको इतिहास निर्माणको कार्य पनि गर्नका लागि पनि हामी अगाडि बढिरहेका छौँ। वंशावली निकाल्ने कार्यक्रम, त्यसको लागि हामीले तपाईँहरूलाई पनि जानकारी भएकै होला। आर्थिक, नैतिक, भौतिक सबै कुराको सहयोगको अपेक्षा पनि हामीले चाम्लिङ दोबालिछा समाज नेपाल अपेक्षा गर्दछ। र अब हाम्रो अघि आनन्द भाइसँग पनि एकछिन त्यहाँ बसेर र जीवन भाइसँग बसेर कुरा गऱ्यौँ। हाम्रो खोटाङदेखि लिएर हाम्रो उदयपुर हुँदै दार्जिलिङ सिक्किमसम्म जाने कार्यक्रम छ हाम्रो यो वंशको हाम्रो इतिहास कलेक्सन गर्नको लागि। यो कुरा पनि तपाईँहरूलाई म जानकारी गराउँदछु। र अर्को हाम्रो एउटा निकाल चाम्लिङ दोबालिछा अन्तर्राष्ट्रिय समितिले एउटा लाइफ मेम्बर बनाउनु भएको छ। अब अरूमा कुरा केही भन्दैन, यहाँ हाम्रो चाहिँ यो आफै म पाए त मैले चाहिँ अब अध्यक्षको पनि हिसाब भएको हुनाले आफ्नै समाजको मात्रै बढी चाहिँ अब तपाईँहरूलाई कुरा राख्दैछु। यो चाम्लिङ दोबालिछा समाज अन्तर्राष्ट्रिय समितिले चाहिँ अब लाइफ मेम्बर चाहिँ अब वितरण गरिरहनु भएको छ। अब तपाईँहरूलाई पनि म यो लाइफ मेम्बर बनिदिनु हुनको लागि म विशेष आग्रह गर्दछु। र यो लाइफ मेम्बरको लागि चाहिँ मेम्बर लिए बापत चाहिँ तपाईँ सबैलाई जानकारी भएकै होला, चाम्लिङ भाषामा खाबा भन्छ। अनि खाबाको आवश्यक यो खाबा चाहिँ दोम्दा अलिअलि चाम्लिङ भाषा पनि बोल्नु पऱ्यो क्या। दोम्दा इन्द्र दाई 15,000। मैले नै भन्दाखेरि चाहिँ अलिक अप्ठ्यारो भयो कि, अनि त्यही भएर मलाई थाहा थियो। अब अनि यो मेम्बरसिप बनेपछि यो मेम्बरसिप भएकोहरूलाई चाहिँ के के सुविधाहरू छ
यसको बारेमा चाहिँ म भन्दा पनि अन्तर्राष्ट्रिय समितिका अध्यक्ष आनन्द दोबालि दाईले अहिले भनिदिनुहुन्छ। म उहाँलाई नै यो आग्रह गरेँ, यो यति देखाएर यसको खाबा चाहिँ कति भनेर मलाई यसलाई यता राखेँ। मेम्बरसिपको बारेमा चाहिँ भनिदिनु हुनको लागि म आग्रह गर्दै, अब जानी नजानी के के भने अब गल्ती बोलेकोमा तपाईँहरूको भाइ भतिजो अङ्कल काका भनेर चाहिँ सम्झेर माफ गरिदिनु होला भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
धन्यवाद जित भाइ, thank you. Life member भनेको चाहिँ अब यहाँहरू सबैलाई थाहा होला। लाइफ मेम्बर भनेको चाहिँ बजार बजारमा धेरै किसिमको मेम्बर, लाइफ मेम्बरसिप बाँडिरहेछ नि होइन, त्यो सबैलाई थाहा छ होला। यो चाहिँ हामी दोबाली छ, दोबालीमा मात्रै हुनु भन्ने छैन, एनीबडी, हामी ज्वाइँ चेला एनीबडी हुनु सक्नुहुन्छ। यसको चाहिँ फी चाहिँ 15,000 हो। 15,000 दिएको बापत फ्युचरमा केही तलमाथि भएको खण्डमा 10,000 यसको छ। जस्तै अब खुट्टा काट्यो अथवा हात काट्यो अथवा एकदमै इलनेस भनेको चाहिँ एकदमै लाइफ टाइमभरि हस्पिटलाइज भयो भने 10 लाखसम्म हामीले हेल्प गर्ने भनेर चाहिँ युकेबाट सुरु गरेको छौँ। यसमा चाहिँ एक ताल 15,000मा दिनुपर्नेछ। त्यो एक तालमा 15,000 दिइसकेपछि तपाईँहरूलाई हामीले सक्दो 10 लाखसम्मको हामीले हेल्प गर्छौँ भनेर हामीले एउटा विधान बनाएको छौँ। त्यति भएपछि बुझ्नुभयो होला सबैले, बुझ्नुभयो नि होइन? सबैले बुझ्नुभयो नि होइन? हजुर बुझ्नुभयो नि। ज्वाइँ साहब हुनुहुन्छ। अनि हाम्रो नानी, हाम्रो नेताजी नानी के अरे भावना पनि बुझ्नुभयो नि होइन? अरूले त प्रायः सबैले बुझिसक्नु भएको होला। यही हो, 15,000 दिएको बापत 10 लाखसम्म हामीले हेल्प गर्ने भनेर हामी युके र अन्तर्राष्ट्रिय टिमले चाहिँ हामीले पारित गरेको छौँ। यति क्लियर होइन? अब लास्ट कुरा मैले अघि एउटा कुरा भुलेँ, यहाँहरूले अर्को कुरा चाहिँ के याद गरिदिनुहोस् भने, मैले मात्रै सोचेर होइन कि यो सबैले सोच्ने कुरा हो। हामी दोबाली, चाम्लिङ दोबालिछा भनेको एउटा हामी परिवार हो, हामी घर हो। तर चाम्लिङ दोबालिछा मात्र नभएर अन्य जातहरू, जात जात र धर्म धर्मको कुरा हामी नमिसाउँ, यहाँ पोलिटिक्सको कुरा नमिसाउँ, धर्मको कुरा नमिसाउँ। हामी कोही पनि कुनै धर्ममा जानु welcome छ, तर सक्दो आफ्नो धर्म चेन्ज नगरौँ। मैले कता कता सुनेको छु आनन्द दोबालि भने चाहिँ क्रिस्चियन हो भनेर चाहिँ। Very sorry, I'm not Christian. म जुन धर्ममा जन्मेँ म त्यही धर्म हो, म क्रिस्चियन होइन है। कतिले भनेर रहेछ आनन्द दोबालि is Christian भनेर भन्दै थियो अरे भन्ने सुनेको छु है जीवन भाइ, कता कता होइन, उहाँले पनि सुन्नुभएको रहेछ, मैले पनि सुनेको छु। तर म धर्म चेन्ज गर्ने व्यक्ति होइन। हामीले झुक्किएर पनि धर्म चेन्ज नगरौँ। हामी आफ्नो धर्म, आफ्नो जात, आफ्नो भात चेन्ज नगरी एउटै इस्टाब्लिस भएर बसौँ। अनि कुनै पनि धर्मलाई इन्सल्ट नगरौँ, कुनै पनि जातलाई इन्सल्ट नगरौँ, सबैलाई हाम्रो धर्ममा नमस्कार, welcome गरौँ। यति भए काफी हजुर। अनि कुनै पनि धर्मलाई इन्सल्ट पनि नगरौँ। फेरि पनि भन्छु, म क्रिस्चियन होइन। ल, मलाई क्रिस्चियन बनाइदिएको रहेछ कति, म क्रिस्चियन होइन। म जुन धर्ममा जन्मेँ, म हिन्दू धर्मदेखि लिएर चाम्लिङ दोबालिछाको किराँत धर्ममा जन्मेको मान्छे, म त्यही धर्म हो है। यति चाहिँ क्लियर गरेँ है मैले, यति नै भन्नु। धन्यवाद। अघि बोल्छु है, धेरै बोल्दिनँ है दाइ, धन्यवाद।
धन्यवाद अन्तर्राष्ट्रिय समितिका अध्यक्ष आनन्द राईज्यू। उहाँले जुन यो लाइफ मेम्बरको विषयमा तपाईँहरू क्लियर भइसक्नुभयो होला। आजीवन सदस्य यसलाई भन्नुपर्दा नेपालीमा लाइफ मेम्बर अथवा आजीवन सदस्य, चाम्लिङ दोबालिछा समाजको तपाईँहरू यदि आजीवन सदस्य बन्न चाहनुहुन्छ भने नेपाली 15,000 रुपियाँ लाग्नेछ र त्यसबाट आजीवन सदस्य बनिसकेपछि पाउने सेवा सुविधा आदरणीय दाई आनन्द दाईले बताइसक्नु भएको छ। यो चाहिँ अन्तर्राष्ट्रिय समितिमै धेरै उहाँनिर उर्मिला नाना लगायत धेरै हुनुहुन्छ उहाँहरू समितिमा, उहाँ पनि राज दाईहरू हुनुहुन्छ, अघि पनि नाम हामीले लियौँ। र यो आजीवन सदस्य बनिसकेपछि 15,000 जुन लाग्नेछ र यो 15,000 आजीवन सदस्य बनिसकेपछि त बिचमा अब आखिर मान्छेको जिन्दगी नै हो, कुनै बेला कहाँ एक्सिडेन्ट हुन्छ या त के हुन्छ त आफ्नो ठाउँमा छ, तर त्यो नहोस् भन्ने नै हाम्रो कामना हो। यदि घटना परिघटना कुनै त्यस्तो भइहालेमा, दुर्घटना त्यस्तो कुनै केही परिहालेमा चाहिँ चाम्लिङ दोबालिछा समाज यदि तपाईँ आजीवन सदस्य बन्नुभएको छ भने 10 लाखसम्मको उहाँको निम्ति चाहिँ साथ सहयोग हुन्छ भनेर उहाँले स्पष्ट गराइसक्नु भएको छ। र यो यसपछि अब अर्को पनि हाम्रो एउटा चाहिँ चाम्लिङ दोबालिछा समाज नेपाल समितिको सदस्य, फेरि यो चाहिँ आजीवन सदस्य भयो एउटा, र चाम्लिङ दोबालिछा समाज नेपाल समितिको जुन केन्द्रीय सदस्य बन्नका निम्ति चाहिँ 500 रुपियाँ लाग्नेछ। 500 रुपियाँ लाग्नेछ। त्यो भनेको चाहिँ कस्तो हुन्छ भने चाम्लिङ दोबालिछा समाजको जुन हामी त्यसमा रेकर्ड राखेको छु, तपाईँको नाम ठेगाना सबै गरेर चाहिँ म पनि आजदेखि चाम्लिङ दोबालिछा समाजको यो भनेको चाहिँ सबैभन्दा ठुलो समिति हो जुन हाम्रो यहाँ काठमाडौँमा चाहिँ केन्द्रीय समिति। अब हामीले चाहिँ अब पाँच थरमा पनि एउटा समिति तयार गर्ने, खोटाङमा पनि एउटा समिति तयार गर्ने भनेर खोटाङतिर पनि भनेर हामीले भनेका छौँ। उदयपुरमा पनि एउटा समिति र पाँच थरमा पनि एउटा समिति, हाम्रो त्यो चाहिँ अब ब्रान्च शाखा जस्तो हुन्छ। उहाँ पनि अध्यक्ष, उपाध्यक्ष, सचिव, महासचिव सबै हामी उहाँ पनि राख्ने के अरे बनाउने र हामीले काम गर्दा पनि उहाँहरूसँग कन्ट्याक्ट हुने बित्तिकै सजिलो हुन्छ। तर जुन यहाँ काठमाडौँमा भएको भनेको चाहिँ केन्द्रीय समिति हो, चाहिँ सबैतिरको चाहिँ यसमा सदस्य हुन्छन् र यसको चाहिँ चाम्लिङ दोबालिछा समाजको नेपाल समितिको केन्द्रीय सदस्य बन्नका लागि 500 रुपियाँ चाहिँ तपाईँहरूले दिनुपर्ने हुन्छ। र फेरि यो 500 रुपियाँ पैसा पनि दिने, संस्थामा पनि आउने, सबै कुरा पेट्रोल खर्च दिने, गाडी भाडा गर्ने किन भन्ने पनि प्रश्न छ। फेरि यसको फाइदा चाहिँ के हो त भने जुन हामी एकता भइरहेको छौँ, यो समितिको सदस्यभित्र सदस्य बनिसकेपछि भोलि फाइदा के छ भने कुनै पनि घटना परिघटना सामान्य कुरा त्यस्तो कुनै भइहाल्यो भने हामी समितिभित्रको मान्छेले हामीसँग पनि पैसा त छैन, संस्थामा पनि छैन, तर अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो धेरै दोबाली सरहरू हुनुहुन्छ, अन्य ठाउँमा पनि धेरै हुनुहुन्छ, सबैबाट अलिअलि अलिअलि गरेर साथ सहयोग गर्दै भए पनि उहाँको निम्ति कुनै पनि साथ सहयोग गर्न सकिन्छ। यति जुन हाम्रो अघि हन्डाफोर कार्यक्रम थियो, यसको लागि पुरस्कार वितरण अब हाम्रो हुँदैछ र यस पुरस्कार उहाँको विजेता हाम्रो लक्ष्मी राई। लक्ष्मी राई तपाईँ पुरस्कार थाप्नका निम्ति उपस्थित भइदिनु होला। लक्ष्मी राई हन्नाफोर, उहाँले विजेता, हन्नाफोरको विजेता लक्ष्मी राई, हन्नाफोर कार्यक्रमका विजेता लक्ष्मी राई तपाईँ जहाँ भए पनि चाँडोभन्दा चाँडो उपस्थित भइदिनु होला। तपाईँले चाम्लिङ दोबालिछा समाजको तर्फबाट उत्कृष्ट पुरस्कार पाउनुहुनेछ। पुरस्कार दिनका निम्ति हाम्रो नेपाल समितिका अध्यक्ष जित कुमार राई मुसु मुसु हाँसेर तयार भइसक्नु भएको छ। लक्ष्मी राई हन्नाफोर कार्यक्रमको विजेता लक्ष्मी राई उहाँ अहिले उपस्थित हुनुभएको छैन, त्यस कारणले गर्दाखेरि लक्ष्मी राई उपस्थित चाँडोभन्दा चाँडो हन्नाफोर कार्यक्रमको विजेता लक्ष्मी राई, हन्नाफोर कार्यक्रमको विजेता लक्ष्मी राई तपाईँ जहाँ भए पनि चाँडोभन्दा चाँडो पुरस्कार लिनका निम्ति अगाडि आइदिनु होला। उहाँको निशानी सबैभन्दा उत्कृष्ट भएको ताली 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 स्वागत गरौँ प्लिज। उहाँलाई चाहिँ अगाडि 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 आइदिनु होला यहाँ। ल उहाँले चाहिँ हन्डा ताली ताली एकपल्ट सबै ताली। धन्यवाद। उहाँले जुन आफ्नो
मलाई एउटा क्यालेन्डर वितरण गर्नु।
उहाँलाई नै हाम्रो तर्फबाट एक प्रति हजुर शुभ नाम,
रमेश महर्जन मेरो नाम।
Thank you, धन्यवाद उहाँलाई। लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। अब चाहिँ यहाँ सबैभन्दा अघि पनि उहाँले भनिसक्नु भएको छ, अब रोचा सिबानो भनेर पनि अघि भन्नुहुँदै थियो। त्यस कारणले गर्दा अब अन्त्यमा अब साङ्गीतिक माहौल अब आउँदैछ, त्यस कारणले गर्दाखेरि अब अन्तिम चरणमा एउटा गीतकै माहौल, तपाईँ थोरै भोको पेटमा भयो भने एकचोटि हल्लिने नाच्नु, त्यसपछि मात्रै खानातिर जानुपर्छ। त्यस कारणले गर्दा युवा गायक सचिन राई, फेरि पनि सचिन राई आउनुहुँदैछ। तपाईँ हाम्रो माझमा चाम्लिङ दोबालिछा समाजको निमन्त्रणा स्वीकार गरेर युवा गायक सचिन राई आउनुहुँदैछ, उहाँलाई तालीले स्वागत गरौँ प्लिज।
धन्यवाद। फेरि पनि तपाईँहरूको माझमा उपस्थित हुन पाउँदा एउटा पुरानो गीत छ, सबैजनाको लागि म गाउँछु, नाच्नुपर्छ।
भाइ फेरि यसले पनि क्याप्चर गरिदिनु त।
हजुर,
यो यसले पनि भिडियो गरिदिनु नि।
भिडियो गरिदिनु।
उहाँ राजेन्द्रको है, राजेन्द्र।
हे मर्दैले आँटेनी वर्ष दिन भन्छन्, हामीले आँटेनी केही छिन् रे। यो जल धाएको हो 2 वर्ष पुग्यो नि, तिमीले आँट्ने कुन दिन रे। कान्छी हे कान्छी हे कान्छीको हित खोलन, ए मनको कुरा बोलन, म मादल गन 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 काउला, तिमी जुरेली जस्तै नाचन। कान्छी हे कान्छी हे कान्छीको हित खोलन, ए मनको कुरा बोलन, म मादल गन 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 काउला, तिमी जुरेली जस्तै नाचन। ल निभाउ किन आजको दिन विरह गाउनु हुँदैन, परदेशीसित बिर्सेर पनि पिरती लाउनु हुँदैन। सुरिलो रुखो खिरिलो हाँगा टुप्पैमा पाचैन, भोकलाई भोजन निन्द्रालाई ओछ्यान, पिरतीलाई थाहा छैन, ए पिरतीलाई थाहा छैन। भरेर माया लाइन जोखेर माया पाइन, भरेर माया लाइन जोखेर माया पाइन। आँखाले हेऱ्यो मनले बेर्यो मनको डोरी कान्छी, कान्छी हे कान्छी हे कान्छीको हित खोलन, ए मनको कुरा बोलन, म मादल गन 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 काउला, तिमी जुरेली जस्तै नाचन। अब आनन्द दाई प्लिज हजुरमा आइदिनु होला, सबै अध्यक्षज्यूहरू जति पदाधिकारीहरू हुनुहुन्छ सबैजना आइदिनु होला नाच्न। हाम्रो दाइ प्लिज आउनु होला आनन्द दाई। इन्द्र जित दाई कता जानुभयो? सिरीमा सिरिने कान्छी बतासे चल्यो, बाबरी फुलको बासना सुन मेरो निर्माया, मायालु आयो नि कान्छी हालेर हाम्रे, नबोले पनि हाँसन सुन मेरो निर्माया, ढुङ्गाको सानो नि कान्छी टिनको सानो, नौतले घरको भाषामा सुन मेरो निर्माया, तिम्रो र हाम्रो नि कान्छी भेटेर घाटैमा, यो मायाले जाऊ घाँसम्म सुन मेरो निर्माया, यो मायाले जाऊ घाँसम्म सुन मेरो निर्माया। भावना नाना आउनु पर्यो, नाच्नु पर्यो नि भावना नाना, ल नाच्नु पर्यो है। ल ल नाच्यो नाच्यो झिल्के नाच्यो, दारुले कम्मर भाँच्यो, एक नले बन्दुक दुई नले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन नाच्नलाई डाकेको। एक नले बन्दुक दुई नले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन नाच्नलाई डाकेको। रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी। नाचो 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 नाचो, Yeah, yeah. मायाको बारीमा प्रीतिको फुल, मायाको झम्के फुली नाकैमा भुलकी यसपालि त घरबारै होला कि। झम्के फुली नाकैमा भुलकी यसपालि त घरबारै होला कि। घरको छानो बर्खामा पुग्दैन यो पाराले घरबार हुँदैन। सबैजना नाच्नुपर्छ है, अन्तिम हो। सानो माया हे लगाउने धोको नपुग्दै मर्छु पो क्यारे भन सोल्टिनी बरोबर नढाँटी हे भन सोल्टिनी बरोबर नढाँटी।
ल्याङ्ग्वेज धेरै बाहिर बसेको हुनाले सायद भाका के अरे नपुग्नु सक्ला। यहाँहरूलाई यो भन्न चाहन्छु। सबभन्दा सम्बोधन गर्नुपर्दाखेरि आदरणीय फुपू सेवाढोक हाम्रो फुपू हुनुहुन्छ, सबभन्दा आदरणीय फुपू। अनि यहाँको काठमाडौँ अथवा नेपालको अध्यक्ष हाम्रो जितबहादुर भाइ, अनि हाम्रो विशेष अतिथि हाम्रो भाइ जीवन भाइ, त्यहाँदेखि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीमा सर्वप्रथम मेरो सेवारो अथवा सेवाडो अथवा के नमस्ते नेपालमा नेपाली भाषामा भन्छ होइन, माइन्ड नगर्नु होला। एन्ड सरी अलिअलि मिक्स हुन्छ, त्यसमा माइन्ड नगर्नु होला। बडा खुसीको कुरा त के लाग्यो भने आज 2076 साल वैशाख महिना नेपाली न्यु इयर्समा भेट्नु पाउँदा अनि यो वनभोज कार्यक्रम गर्ने सम्पूर्ण नेपालको हाम्रो नेपाली टिम जित भाइ लगायत सम्पूर्ण टिमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। यहाँहरूले यति राम्रो यति मिठो कार्यक्रम गर्नुहुन्छ भनेर मैले यति साह्रो आशै गरेको थिइनँ। बडा खुसी लाग्यो। धेरै धेरै धन्यवाद सर्वप्रथम यहाँहरूलाई। मैले बारम्बार सोचिरहेको थिएँ, हाम्रो राजेन्द्र भाइले भन्नुभयो, आनन्द दाइले सुरुवात गर्नुभयो, त्यसको लागि धन्यवाद। तर म मात्रै थिइनँ, मैले सुरु गर्ने बित्तिकै सबै दाजुभाइले सिङ्गापुरमा हाम्रो जीवन भाइ म यहाँ छु है, अस्ट्रेलियामा एउटा भाइले म यहाँ छु है भनिहाल्यो। जब फेसबुक स्टार्ट गर्दा म मात्रै नभएर म सबैलाई हामी भन्न चाहन्छु। राजेन्द्र भाइले यहाँ, महेन्द्र भाइले इन्डियाबाट, जित भाइले यहाँ कानुनीदेखि लिएर विविध कुराहरू उहाँहरूले सुरु गरिसक्नु भएको थियो। अनि म सुरु त गरेँ, त्यसको लागि घरिघरि नाम दिनुभयो, त्यसको लागि म त्यो पनि धन्यवाद, मेनी thanks राजेन्द्र भाइलाई दिन चाहन्छु। सर्ट एन्ड स्विट छोटो कुरा गर्नु पर्छ मैले, किनभने टाइम छैन होला हामीसँग। अब लन्च डिनर टाइम भइसक्यो। हामीले सबैभन्दा ठुलो कुरा जान्नुपर्ने चाहिँ आफ्नो घर बसाल्नु पर्दो रहेछ। त्यही भएर मैले विदेशमा बसेर मलाई के याद भयो, मेरो आमाले जन्म दिनुभएको ठाउँ याद भयो, याङसोला, खोटाङ याङसोला। अनि याङसोलाको किन याद भयो भने यो एज भएपछि मैले बामे सर्दै थिएँ। बामे सर्ने बेलामा मेरो यो हात चाहिँ मुखमा जाँदो रहेछ कि माटो। अनि मलाई आमाको याद आयो। अनि मैले आमाको नाममा एउटा गीत पनि लेखेको छु, आमा तिमी जीवन मेरो, आमा तिमी प्राण भनेर। त्यही भएर जति पनि हामी दोबालीमाहरू आउनुभएको छ, तपाईँहरू आमा हो, हाम्रो दोबालिछाको आमाहरू हो। तपाईँहरूले आज हाजिर हुनुभयो, धेरै धेरै धन्यवाद। जति पनि चेलीबेटी हुनुहुन्छ दोबालीमा, तपाईँहरूले ठुलो ठुलोभन्दा ठुलो हाम्रो
यहाँ म दिन्छु ल भनेको म जान्छु, त्यो चाहिँ गरिराख्नु है।
के भन्नुपर्छ, पार्वती, महादेव पार्वती भनेको चाहिँ हामी दोबालीमा भने तपाईँहरू चाहिँ पार्वती हो। त्यस कारण तपाईँहरूले यति राम्रो दिनुहोस् कि शिक्षा, अब आउने बच्चाहरूलाई शिक्षामा ध्यान दिनुहोस्। त्यो चाहिँ एउटा मेरो भनाइ सुरुदेखि छ। अनि दोबालिछाको नेपालमा नभएर संसारमा इस्टाब्लिस भयो, एकदमै Very proud of us. हामी सबैले प्राउड हुनुपर्छ। दोबालिछा भन्ने को रहेछ भन्ने संसारमा फैलिएछ, अब फेसबुक संसारमा फैलिएछ। दोबालिछा को रहेछ त भन्ने हाम्रो आइडेन्टिफाई भयो अहिले संसारमा। पहिला थिएन हाम्रो, क्या हो दोबालिछा भनेको भैँसीको नाम हो कि कुखुराको नाम हो कि चराको नाम हो थाहा थिएन त्यो, त्यति याद गर्नुहोस् तपाईँहरूले। अनि दोबालिछा को रहेछौँ त भन्ने आइडेन्टिफाई भयो, हामी को रहेछौँ, हामी कहाँबाट पैदा भयौँ, त्यही कुरा म फेरि दोहोऱ्याउँछु। मेरो मम्मीले जब जन्म दिनुभयो अनि म बामे सर्दै थिएँ याङसोलामा। याङसोलामा जन्म दिँदा मैले आमाले मलाई स्याहार्नु नसकेर घरिघरि माटोमा जान्थेँ, तर आमाले हुर्काउँदै काखमा लिनुभयो, ए माटो खालास, ए त्यो मैला खालास भन्दा गर्दाखेरि त्यो माटो घरिघरि मुखमा गएछ कि मलाई।
यो भिडियो गरिराख्नु ल कन्टिन्यू।
अनि मैले लन्डनमा गएर मलाई याद भयो कि मेरो आमाले मलाई माटो खाँदा पनि जोगाउनु भयो, मैला खान जोगाउनु भयो।
पछाडि पनि
त्यहाँदेखि मलाई माया भयो, मैले माटो खाएको देश के, नभए म यी लन्डनमा हराउँथेँ। मेरो अझै मेरो लन्डनमा जे पनि छ मलाई प्रब्लम समस्या छैन। अनि के रहेछ जन्मथलो, आमा भने को रहेछ? आमाहरू भने तपाईँहरू चेलीहरू। आमाले जन्माएर म यत्रो भएँ, आमाले माया गर्ने कोसिस गर्नुहोस्। तपाईँहरू चेलीहरू सबै आमा हो। मलाई आमाले जन्म दिएपछि मलाई याद भयो कि त्यो माटो नखाएको भए सायद हुँदैन थियो। अलग्गै मलाई लिएर म आमाले बाहिर हुर्काएको भए मलाई त्यही ठाउँमा माया हुँदो रहेछ। त्यो चाहिँ याद गर्नुहोस् कि त्यो मलाई फिल भयो कि तपाईँहरूलाई चाहिँ याद छ कि छैन मलाई थाहा छैन। अनि मलाई चाहिँ म जन्मथलो भएको जन्मेको ठाउँमा चाहिँ माटो खाएको चाहिँ याद हुँदो रहेछ। अनि माटोको माया भयो मलाई। अनि मैले चाहिँ आहो यो एउटा हाम्रो कहाँबाट आएको रहेछु, म कहाँबाट जन्मेको रहेछु, म कसको छोरा, मेरो बाउको मेरो आमा पहिचान सुरु भयो। त्यसै कारणले गर्दा अहिले हाम्रो दोबालिछा भनेर चाहिँ संसारको कुना कुनामा हामी दोबालिछा भनेर चाहिँ को भन्ने हामी चिनिन्छ। चाहे तपाईँहरू जसको फ्यामिलीबाट आउनुहोस्, दोबालिछा फ्यामिलीमा हामी दोबालिछा भन्ने अब आइडेन्टिफाई भयो, हामी पहिचान भएको छ। बडा खुसी लागेको छ। यहाँभन्दा म बढी कुरा गर्नु चाहन्न। अझै पनि तपाईँहरू कुना कुनाबाट आउनु भएको छ, ज्वाइँ चेला आउनु भएको छ, कोही बाहुन हुनुहुन्छ, कोही तामाङ हुनुहुन्छ, कोही गुरुङ हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो तर्फबाट। अझै फैलाउँदै जानुहोस्। अझै लुकी छिपी बसेको छौँ हामी दोबालिछाहरू, कुना कुनामा छौँ। त्यस कारणले दोबालिछा को रहेछौँ, दोबाली भने के रहेछौँ भन्ने तपाईँहरूलाई थाहा छ। हामी एउटा इतिहासमा पल्टाएर हेर्दा लन्डनको अक्सफोर्ड युनिभर्सिटीमा दोबालिछाको किङ उहाँ उनीहरूले पढ्छ। हाम्रो दोबालिछा भनेको एउटा किङ थियो, त्यो तपाईँहरूले याद गर्नुहोस्। हाम्रो बाउ बाजे आमा बाजे बोजू त्यो चाहिँ याद गर्नुहोस्। त्यो उहाँ लन्डनको ऐतिहासिक मान्छेहरूले चाहिँ बुझ्छ। त्यस कारणले त्यो देखेर पनि मलाई एकदमै गौरव लाग्यो, म एकदम घमण्ड लाग्यो, म दोबालिछाको, म राजाको सन्तान रहेछु भनेर। अब यो भन्दा अरू के भन्नु, तपाईँहरूलाई थाहा भएको कुराहरू छ। अनि जति पनि अघि फेरि दोहोऱ्याएँ, बुहारीहरू ज्वाइँहरू अन्य जातको हुनुहुन्छ, माइन्ड नगर्नुहोस्। तपाईँहरू पनि दोबालिछाको बुहारी ज्वाइँ हुनुहुन्छ, कोही बुहारी हुनुहुन्छ, कोही सासु ससुरा हुनुहुन्छ भने धेरै धेरै उहाँहरूलाई मेरो तर्फबाट स्वागत छ। एकदमै खुसी लाग्यो। अन्तिममा यहाँभन्दा म बढी बोल्नु चाहन्न। धेरै धेरै धन्यवाद हाम्रो काठमाडौँ नेपालको विशेष टिम, हाम्रो जित भाइ लगायत सबैको नाम के लिइराख्नु होइन, सबैलाई थाहा छँदैछ। धेरै धेरै धन्यवाद। एकदम राम्रो सक्सेसफुल भयो यो 2006 के अरे 2076 होइन, 2076को पिकनिक प्रोग्राम धेरै धेरै खुसी लाग्यो। जय दोबालिछा भन्न चाहन्छु। जय सबैलाई, जय दोबालिछा।
धन्यवाद। अन्तर्राष्ट्रिय समितिका अध्यक्ष आनन्द राईज्यू, आदरणीय दाई, उहाँले आफ्नो भनाइ छोटो मिठो भनाइ राखिसक्नु भएको छ। र यस हाम्रो उद्देश्य जुन यो संस्था सुरुमा अभियान चलाउने नै हाम्रो उहाँ आदरणीय दाई आनन्द राई हुनुहुन्थ्यो, उहाँले अघि पनि भनिसक्नुभयो जुन हाम्रो माया, उहाँले एकदमै एउटा पोइन्टली कुरा गर्नुभएको छ। माया भनेको चाहिँ एउटा माटोको हुन्छ, आफ्नो गाउँठाउँ, आफू जन्म हुर्केको ठाउँ। र उहाँले म को हो जस्तो उहाँले भनिसक्नुभयो। उहाँ जो युकेमा नै रहँदाखेरि पनि उहाँ नेपालमा आउन जरुरी पनि छैन र यो दोबालिछालाई अथवा म दोबालिछा भए पनि यसको कुनै खोजी नीति गर्ने उहाँलाई कुनै जरुरी पनि हुन्न थियो। तर उहाँ आनन्दै बस्दाखेरि पनि चुप लागेर युकेमा रहँदाखेरि पनि उहाँलाई कुनै प्रब्लम थिएन। तर उहाँले भन्नुभयो मलाई सबै कुरा भएर पनि भोलि मैले जब वंश खोज्नुपर्छ, आमाको हो, बाबाको हो, बाजेको हो, पुस्तावली खोज्ने क्रममा उहाँले जुन एउटा अभियान चलाउनु भयो, त्यही अभियानको सुरुबाट चाहिँ आज यतिसम्म कि पुरा त हाम्रो कुनै पनि काम भएको छैन, त्यही पनि यति हुनु भनेको पनि आज जस्तो याङसोलाकै खोटाङ याङसोलाकै दोबालिछा दाजुभाइ र छोरीचेलीको चिनजान छैन, उदयपुर आठपारकै दाजुभाइ अथवा दिदीबहिनीको चिनजान नभएको अवस्थामा आज देश विदेशसम्म औपचारिक रूपमा नभए पनि अनौपचारिक रूपमा एउटा हामी इन्टरनेटको माध्यमबाट भए पनि जुन हामीले चिन्ने मौका पाएका छौँ, यो सबैभन्दा ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि हामी जो जहाँ रहे पनि हाम्रो जुन यो संस्था छ, हाम्रो दोबालिछा समाज छ, यसको निम्ति हामीले सबैले साथ सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, आर्थिक रूपमा होस् अथवा भौतिक रूपमा होस् अथवा सामाजिक रूपमा होस्, कुनै पनि ठाउँबाट हामीले सकेको सहयोग गर्नुपर्छ। र अझ भनौँ खोटाङ अथवा उदयपुर गाउँमा रहेको भन्दा अझ जो हामी परदेशमा रहेको छौँ, परदेशमा भन्दा चाहिँ विदेशमा रहेको हाम्रो जुन दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ यो जुन दाजुभाइ अथवा वंश। यस कारणले गर्दाखेरि हामीले यसरी बुझ्नुपर्छ। अहिले हामी उदयपुरको दोबालिछा चिन्छौँ, पाँच थरको दोबालिछा, झापाको दोबालिछा चिन्छौँ, खोटाङकोले पनि पाँच थरको अथवा उदयपुरकोसँग चिनजान हुनु नै सबैभन्दा ठुलो कुरो यही हो। हाम्रो वंशावली निकाल्ने क्रम पनि जारी छ। त्यस कारणले गर्दाखेरि अबकै क्रममा थोरै अलिकति छोटो आफ्नो भनाइ राख्नका निम्ति आउनुहुँदैछ उदयपुर आपटारबाट भावना दोबालीमा। उहाँले पनि थोरै अलिकति आफ्नो मनको विचारहरू राख्ने सोच गर्नुभएको छ र उहाँलाई यो मैले माइक्रोफोन हस्तान्तरण गर्दैछु। हस्, धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालक साइनोले मेरो अङ्कल, राष्ट्रिय अन्तर्राष्ट्रिय र यो नेपालदेखि लिएर हाम्रो देश ठाउँ, अहिले त गाउँ सभा नगरपालिकाको रहनुहुने हाम्रो समाजको अध्यक्षज्यू र यस सम्पूर्ण यो दोबालिछा चाम्लिङ दोबालिछा समाज सेवाको वनभोजमा पाल्नुहुने सबै दोबालिछा दाजुभाइ तथा दिदीबहिनीहरू र दोबालीमाले पाउनुभएका छोराछोरीहरू, भेनाहरू, पुसैहरू, तिप्पा तिम्माहरू, दाजै भाउजूहरू स्वीकार्नुहोस्। म यो भावना दोबालीमाको चाहिँ स्यामुना हौवा गरेँ। आज म एकदमै यहाँनिर भाषण होइन, मलाई खुसी लागेको कुरा सेयर गर्नु लागिरहेको छु। एकदमै म हर्टली खुसी छु। यो खुसीको क्रेडिट धन्यवाद चाहिँ मेरो भूमिका दोबाली बहिनीलाई जान्छ। त्यो बहिनीले मलाई हाम्रो एउटा दोबालिछा समाज छ नाना, त्यसमा तपाईँ पनि आबद्ध रहनुहोस् भनेर उसले चाहिँ मलाई एकदमै पहिल्यैदेखि प्रेस गरेको। अब यो तिम्रो कुरा मलाई नसुनाऊ, भेट गर्ने कार्यक्रम गराऊ भनेको थिएँ। जस्ट आज भेट भएको छ यो 2076 सालको कार्यक्रममा, जुन उद्देश्यले यो हाम्रो दोबालिछा जति सबै चिन्जानको पहिचानको हिसाबले पनि यो वनभोज कार्यक्रम राख्नु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी चाहिँ दोबाली मात्रै नभएर दोबाली हो रे। हाम्रो सामै चाहिँ नाम्नुङ नाम्नुङ डुमासा वाया वापिया, हाम्रो सामै यो जहाँ पनि काम लाग्छ हो। नाम्नुङ नाम्नुङ डुमासा वाया वापिया, बोबी चाहिँ छेको लछि हाम्रो गोत्रो चाहिँ सबैजनाको काँसी नै हुन्छ भन्नुभएको छ हाम्रो बुवा बाजेले। यो हाम्रो उपचार गर्दाखेरि धामी सामी भन्छौँ नि गाउँतिर लगाउँदाखेरि, यो हाम्रो सामै जहाँ पनि चाहिन्छ। यो कोप्चे भन्ने ठाउँमा, यो अघि हाम्रो बहिनीले याङसोला याङसोला पनि भन्दै हुनुहुन्थ्यो, त्यो कोप्चे भन्ने ठाउँमा हाम्रो दिदीले बिहा गर्नुभएको छ। त्यहाँनिर चाहिँ तिमीहरू दोबालिछा चाहिँ कुन सामु यो लु भन भनेर एकजना अङ्कलले थर्काउनु भएको थियो कि त्यो बेला हामीलाई के थाहा, अब म सानै थिएँ, यो मेरो छोरी जत्रै थिएँ म। अब सामै भनेको के हो भन्दाखेरि तिमीहरूको सामै चाहिँ यो भन्नुभएको थियो, त्यतिखेरै मैले टिपेको थिएँ कि। अनि हाम्रो ओखलढुङ्गामा ठ्याक्कै धामी लाउँदाखेरि तपाईँको सामै चाहियो बुहारी भन्नुभएको थियो। त्यो कारणले गर्दा यो चाहिँ हामीलाई चाहिँदो रहेछ भनेर मैले मनमा लिइरहेको छु। मलाई जतिखेर पनि भन्नु आउँछ, यो लेख्नै पर्दैन, लेख्नु पऱ्यो भने यति शब्द अप्ठ्यारो छ, तर भन्दा मुखैमा छ यो सामै हाम्रो चाहिन्छ। र यो जुन यो हाम्रो विश्वभरि नेपालभरि रहेर छरिएर कुना काप्चामा रहेर छरिएर बसेको दोबालिछाहरू यो एकजुट हुनको लागि, हाम्रो यो वंशको लागि, यो हाम्रो पहिचानको लागि तपाईँहरूले यो कार्यक्रम गर्नुभएको छ, यो समाज खडा गर्नुभएको छ। यो चाहिँ म एकदमै खुसी छु, किनभने हामी पराई घर गइसकेर घर गरेर बसेको छोरीचेलीहरूलाई पनि यहाँ जित्ने हार्ने यहाँ जाने आउने भन्दा पनि दोबालिछा चाहिँ सबै चाहियो भनेर उहाँहरूले आह्वान गर्नुभएको छ। यसको लागि चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो चाहिँ हाम्रो दोबालिछा चाहिँ को हो, के हो, कहाँबाट उत्पत्ति भएको भन्ने हिसाबमा यो हाम्रो समिति टिमहरूले सबै यहाँनिर भन्नुहुनेछ, ल्याउनुहुनेछ, खोज अनुसन्धान जारी नै छ होला। र अर्को कुरा मैले पनि के गर्नुपर्ने, आजदेखि मलाई म दोबालीमा एक्लो छुइनँ है जस्तो लागेको छ। किनभने ओखलढुङ्गा जिल्लामा दोबालीमा हामी दुईजना छौँ। माने भन्ज्याङ गाउँपालिकामा कहिलेकाहीँ थरहरूको पाछाहरूको कुरा आउँदै गर्दा, समूह समुदायको कुरा आउँदाखेरि, आफ्नो माइतीहरूको कुरा आउँदाखेरि म एकदमै एक्लिएको महसुस हुन्थ्यो। आजदेखि चाहिँ हामी दोबालीमा एक्लो छैनौँ र हामी दोबाली छ, दोबालीमाहरू चाहिँ हरेक कुनामा रहेर अब यो एउटा जाँड, एउटा बटुकोमा जाँड समातेर एउटा घाँस काटेर मात्रै हामी बस्न सीमित छैनौँ। जुनसुकै ठाउँमा पनि, जुनसुकै कार्यालयमा पनि, जुनसुकै संस्थामा पनि अब हामी दुई शब्द बोल्न सक्ने भइसकेका छौँ हामी दोबालीमाहरू। यो पनि जानकारी छ। यो उद्देश्यले यहाँहरूले कार्यक्रम क्षमताको लागि पनि कुनै यहाँ मतलब छैन, तर दोबालीमा चाहियो, दोबालिछा चाहियो भन्ने यो कार्यक्रमले चाहिँ आजदेखि एक ऊर्जा पनि थपेको छ मलाई। मैले पनि मेरो जिल्लाबाट, ओखलढुङ्गा जिल्लाबाट के गर्नुपर्ने हो, मेरो जन्मभूमि उदयपुर आँपटार गाउँपालिका, रौतामाई गाउँपालिका भए पनि अहिले माने भन्ज्याङ गाउँपालिका वडा नम्बर 5 हो मेरो घर चाहिँ। र मेरो माइतीहरू यति धेरै छौँ, हाम्रो छोराछोरी यति धेरै, हाम्रो दाजु दाजै भाउजू यति धेरै, हाम्रो पुसै अनि फुपूहरू यति धेरै रहेछौँ भन्ने मलाई आज मात्रै एहसास हुँदैछ। र विशेष गरी त हामी युकेमा पनि रहेछौँ, हाम्रो हरेक ठाउँमा छौँ, कोरियामा छौँ भन्ने कुराहरू आउँदैछ। बिस्तारै बिस्तारै यो समायोजन होला पक्कै। अब मैले पनि के गर्नुपर्ने, म पनि यसको लागि तपाईँहरूले मलाई पनि केही जिम्मेवारी हुन्छ दिनुहुन्छ भने म पनि नाइ पक्कै पनि भन्दिनँ, मेरो आफ्नो जिल्लाबाट भन्न चाहन्छु। यहाँ कतिपय साथीहरूलाई यो भाषण गर्दै गर्दाखेरि भाषण होइन है हजुर, छोट्याउनुहोस्, रासन चाहिएको छ भन्नुहुन्छ। हामी रासन त त्यति धेरै खाँचो छौँ, त्यो कारणले गर्दाखेरि म पनि त्यति धेरै बोल्न त जानेको छुइनँ, भर्खर भर्खर सिक्दैछु। सिक्दा सिक्दै यो मेरो माइती समाजलाई भेटेको छु। अब झन् जोस जाँगरका साथ हामी अगाडि बढ्नेछौँ। हामी दोबालिछा पनि केही कमी छैनौँ, छैन रहेछौँ जस्तो लागेको थियो। पहिला चाहिँ हामी एक ठाउँमा सीमित थियौँ र सबैजना अगाडि बढ्दो रहेछ, हामी मात्रै चाहिँ यसो पछाडि रहेछौँ जस्तो लागेको थियो। तर आजदेखि मलाई यो एहसास छैन, यो मेरो मनबाट अघि यहाँ आउने बित्तिकै हटिसकेको छ भन्दै यो हाम्रो पहिचानको खातिर यो जुन हाम्रो यो समाजले चाहिँ अगाडि कदम चालिरहनु भएको छ, यो अझै हामी देश विदेशमा रहेर कुनाको कोप्चामा रहेर छरिएर बसेको दोबाली छ, दोबालीमाहरूलाई चाहिँ यो अझ म्यासेज पुगोस्, हामी एक ग्रुप त हौँ, एकजुट हौँ, जय दोबालिछा भन्दै मेरो छोटो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। दोबालीमाको चेली उदयपुर आँपटारबाट हुनुहुन्थ्यो भावना दोबालीमा। मलाई लागेको थिएन कि हाम्रो दोबालीमा दोबालिछाहरूमा यसरी पछिल्लो समयमा यति उमङ्गका साथ जो भावना चेलीले चाहिँ जुन आफ्नो मनका कुराहरू यति उमङ्ग जोस र जाँगरका साथ जुन ऊर्जा थप्नुभयो, हामीले चाहेको यस्तै हो, हाम्रो चेली यस्तै हुनुपर्छ, हाम्रो दाजुभाइ यस्तै हुनुपर्छ भन्ने नै हो। किनभने हामीले जुन पछिल्लो चरणमा आएर अब कतिपयलाई के हुन्छ पनि के पनि हुन्छ भने यो संस्था त 5 वर्ष अगाडि पो दर्ता भएको रहेछ त, समिति त 3 वर्ष अगाडि पो भएको रहेछ त, खै त जानकारी छैन भन्ने पनि धेरै हुनुहुन्छ। जानकारी पनि कसरी गरौँ, नेपालको धेरैवटा जिल्ला पूर्व पश्चिमदेखि लिएर देश विदेश सबै ठाउँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पछिल्लो समयमा थाहा भएपछि गर्नुपर्ने।